नमस्कार। जातीय समानता, समावेशीकरण र स्वामित्वको कार्यालय चार्टर परिवर्तन। मार्च 3 मा मतदान गर्न सक्ने बर्लिङ्टनका बासिन्दाहरूले मतपत्रमा जातीय समानता, समावेशीकरण र स्वामित्वको कार्यालय, जसलाई आरईआईबी को कार्यालय पनि भनिन्छ, तपाईले यसबारे प्रश्नहरू देख्नुहुनेछ। प्रश्नले जातीय समानता, समावेशीकरण र स्वामित्वको कार्यालयलाई शहरको चार्टरमा थप्नु पर्छ कि पर्दैन भनेर सोध्नेछन्। शहरको चार्टर भनेको शहर सरकार कसरी व्यवस्थित छ र कुन कार्यालयहरू स्थायी छन् भन्ने बारे परिभाषित गर्ने कागजात वा सरकारी दस्ताक्षरहरू हुन्। यो चार्टर परिवर्तनले जातीय समानता, समावेशीकरण र स्वामित्वको कार्यालयलाई शहर सरकारको स्थायी भाग बनाउनेछ। यसको अर्थ शहरले यो कार्यालय र यो कामलाई समयसँगै राख्न आवश्यक हुनेछ, स्पष्ट रूपमा परिभाषित भूमिकाको साथ, जुन नेतृत्व परिवर्तन हुँदा यो परिवर्तन हुँदैन। समुदायका सदस्यहरूले वर्षौं वर्ष जारी रहने यो काममा भर पर्न सक्षम हुनेछन्। विशेष गरी ऐतिहासिक रूपमा कम सेवा प्राप्त वा कम प्रतिनिधित्व गरिएका बासिन्दाहरूका लागि जातीय समानता, समावेशीकरण र स्वामित्वको कार्यालयले शहर सरकारभरि विभागहरूलाई प्रारम्भिक, प्रभावकारी, निष्पक्ष, पहुँचयोग्य र समुदायको आवश्यकताहरूप्रति उत्तरदायी सेवाहरू योजना बनाउन र प्रदान गर्न मद्दत गर्न काम गर्दछन्। यस कामको मुख्य उद्देश्य भनेको शहरका कर्मचारीहरू, बोर्डहरू र आयोजकहरूलाई तालिम र मार्गदर्शन गराउनु हो, ताकि उनीहरूले विभिन्न आवश्यकताहरू र जीवन परिस्थितिहरू भएका बासिन्दाहरूलाई कसरी सेवा दिने भनेर जानकारी गराउनु हो। कार्यालयले समुदायका सदस्यहरूलाई शहर र सरकारसँग प्रत्यक्ष कुराकानी गर्न स्पष्ट तरिकाहरू पनि सिर्जना गर्दछन् र शहरका स्रोतहरूलाई आवश्यकता अनुसार समुदायलाई पहिचान गर्न मद्दत गर्दछन्। एकसाथ यो कामले शहरका सेवाहरूलाई दिन प्रतिदिन राम्रोसँग काम गर्न मद्दत गर्दछन्। विभागहरूले जानकारी अझ स्पष्ट रूपमा साझा गर्दछन्, जिम्मेवारीहरू बुझ्न सजिलो हुन्छ र समस्याहरू परिवर्तन, पारित हुनु वा ढिलाइ हुनुको सट्टा चाँडै सम्बोधन गर्न सकिन्छ। बडापत्र परिवर्तनले योजनालाई शहर सरकारको स्थायी भाग बनाउनेछ। त्यसैले यो नेतृत्व वा प्राथमिकताहरू परिवर्तन हुँदा पनि परिवर्तन हुँदैन र जारी रहन्छ। म्यासाचुसेट्स र पोर्टल्यान्ड, बोस्टन र एभरेट जस्ता सहरहरूले समान रूपमा अपनाएका छन्। यो कामलाई शहर सरकारमा सम्मिलित गर्नाले सेवाहरूले समयसँगै बासिन्दाहरूलाई कसरी सेवा दिन्छन् भन्ने बारेमा मजबुत बनाउँछ। मार्च 3 मा नगरपालिका बैठकका दिन बर्लिङ्टनका मतदाताहरूले यस प्रश्नको बारेमा निर्णय गर्नेछन्। यदि तपाईं मेल मार्फत मतदान गर्न चाहनुहुन्छ भने तपाईले 802-865-7000 मा कल गर्न सक्नुहुन्छ र आफ्नो भाषामा मतपत्र अनुरोध गर्न सक्नुहुन्छ। तपाईले फेब्रुअरी 26 सम्ममा आफ्नो मतपत्र मेल मार्फत फिर्ता गर्नुपर्नेछ। मतपत्रहरू अङ्ग्रेजी, अरबिक, बर्मेस, फ्रान्स, नेपाली, सोमाली र स्वाहिली भाषाहरूमा उपलब्ध छन् र तपाई मतदान गर्न जाने ठाउँमा दोभाषी सेवाहरू उपलब्ध हुनेछन्। 2024 मा बर्लिङ्टनका बासिन्दाहरूको लागि मतदान नियमहरू र मतदान गर्दा दोभाषी सेवा कसरी पत्ता लगाउने, कहाँ र कसरी मतदान गर्ने, कसले मतदान गर्न सक्छन्, चार्टर परिवर्तन जस्ता थप जानकारीहरू यस भिडियोको टिप्पणी खण्डमा पाउनुहुनेछ। मतपत्रमा के छ र कसरी भाग लिने भन्ने बारे जान्नको लागि समय निकाल्नु भएकोमा धन्यवाद।